राम्रो काम गरे पनि विरोध हुन्छ, नराम्रो काम गरे पनि विरोध हुन्छ।
हजुर।
विरोध गर्ने गरिरहन्छन्। अब यो जुन अभियान छ यो चलिरहन्छ।
भन्नुहोस् न त।
हजुर, एउटा पाइप ६ हजार ७ सय ३ रुपियाँ पर्छ अहिले।
ए हजुर।
पहिला ७,३०० यस्तो समथिङ थियो, एक्चुअली डेट थाहा छैन, ७,००० माथि थियो, तर अहिले चाहिँ ६ हजार ७ सय ३ रुपियाँ मात्रै पर्छ।
हजुर। ए र साथीहरू, अहिले 18 नम्बर वार्ड चाहिँ यो हाम्रो 8 नम्बर वार्डको भाइहरू पनि आउनु भएको छ, भाइ बहिनीहरू पनि यहाँ पाइप तान्नको लागि। दाजु पहिलोचोटि दाइ?
हजुर। पाइप तान्ने चाहिँ हाम्रो टोलबाट दुई तिनचोटि आइसकेको छ, म चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि कस्तो लाग्यो आजको मास देख्दाखेरि दाजु?
एकदम खुसी लाग्यो, यति धेरै मान्छेहरू आउँदो रहेछ कि भिडियो मात्रै हेर्ने गरेको थिएँ, आज लाइभ हेर्नु पाएँ।
हजुर है, तपाईँ अर्कोपल्ट पनि आउनुहुन्छ होला, यो हो कि भयो यहाँ यत्रो मान्छेहरू देख्दा होइन, आउँ लाग्यो है।
हजुर, अब आउँ आउँ लाग्यो, समय मिल्यो भने आउँछु।
तपाईँले भिडियोमा मात्रै हेरिराख्दाखेरि कस्तो पाउनुहुन्थ्यो? नमस्कार।
अब सबै यति धेरै त सहभागी नहोला जस्तो लागिरहेको थियो, तर आफ्नै आँखाले देख्दा चाहिँ धेरै सहभागी हुनुहुँदो रहेछ।
हजुर है।
समय मिल्यो भने फेरि फेरि आउने कोसिस गर्छु।
अब जुन किसिमले होइन बाहिर चाहिँ विरोध हुन्छ, विरोधको प्रचार भइरहन्छ, त्यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर।
यो मास हेरिसकेपछि चाहिँ
विरोध त अब राम्रो काम गरे पनि विरोध हुन्छ, नराम्रो काम गरे पनि विरोध हुन्छ।
हजुर
विरोध गर्ने गरिरहन्छन्। अब यो जुन अभियान छ यो चलिरहन्छ। अब सबै कुराको सकारात्मक चाहिँ पाटा हुँदैन, नकारात्मक पनि पाटा हुन्छन् होइन। हर्क साम्पाङले कतिले व्यक्तिगत रूपमा मन नपराउन सक्छन्, म पनि व्यक्तिगत ब्लाइन्ड सपोर्टर चाहिँ होइन, होइन ब्लाइन्ड सपोर्टर, तर यो अभियानको चाहिँ सपोर्टर हो, फेरि पोजिटिभ कुराको चाहिँ सपोर्ट गर्छु म।
हो, आलोचक हो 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 हो, राम्रो कामको चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा। आलोचना त सबै कुराको हुन्छ नि, सकारात्मक मात्रै हो।
हजुर, आलोचना रहित त कोही पनि हुन सकिँदैन होइन, त्यही हो।
त्यही त। जस आजको मास हेर्दाखेरि चाहिँ लगभग 12-13वटा बस आएको छ होइन दाइ?
हजुर, 12वटा मैले गनेँ, सानोतिनो गाडीहरूको गनिनँ, बस मात्रै 12वटा देखेँ।
12वटा आएको छ। तपाईँहरूको कुन टोलबाट आउनुभएको दाजु?
सङ्घर्ष टोल विकास समिति,
सङ्घर्ष टोल विकास समिति 11 धरान 11बाट आउनुभएको छ।
धरान 11।
कतिजना आउनुभएको छ दाजु हजुरहरू?
हामी 40जना जति छौँ कि, 30-40जना त्यस्तै कति छौँ।
40जना हुनुहुन्छ है। अरू बेला पनि आउनुहुन्थ्यो त्यो टोलबाट?
व्यक्तिगत रूपमा अरू बेला आउनुहुन्थ्यो होइन, तर संस्थागत रूपमा चाहिँ पहिलोचोटि हो म चाहिँ।
हजुर। के नगरपालिकाले के पत्र काटेर बोलाएको हो कि स्वतःस्फूर्त?
त्यस्तो होइन, हाम्रो टोलको निर्णय अनुसार हाम्रो टोलको मासिक बैठकले चाहिँ आज जाम श्रमदान गर्नु जाऊँ भनेर चाहिँ एउटा माइन्डेड गरेको थियो।
ए
त्यही हो, नआउँदा पनि हुन्थ्यो हुन त, तर पनि अब अनिवार्य छैन, तर पनि धेरै रेगुलर श्रमदाता हुनुहुन्छ, उहाँलाई सहयोग पनि हुने, हौसला पनि हुने, अनि हामी पनि सहभागी हुँदाखेरि राम्रै हुन्छ होइन, पवित्र कामको लागि भन्ने सोचेर आएको हो।
हजुर हजुर ए हुन्छ, हस् धन्यवाद। उहाँ अन्त कृष्ण बान्तावा दाइ, हस् धन्यवाद। साथीहरू, अहिले चाहिँ अब पाइपहरू तानेर लान सुरु गरिसकेको छ। यहाँ चाहिँ अब इडन स्कुलका भाइ बहिनीहरूले चाहिँ एउटा पाइप लिएर जाँदै हुनुहुन्छ। यो चाहिँ 60 मिटरको हुन्छ। 3वटा पाइप चाहिँ यहाँ जोडिएको हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15जना हुनुहुन्छ एउटा पाइपमा। 15जना हुनुहुन्छ तपाईँहरू। मैले 15जना गनेँ यहाँ। यहाँ चाहिँ सर नमस्कार।
ठिक छ, हामी ग्रुप पारा। ए नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ आज?
हजुर हजुर, ठिकै हुनुहुन्छ नि।
हजुर आरामै।
हाम्रो स्कुल टोली आएको छौँ 72जना।
स्कुल टोली 72जना हुनुहुन्छ तपाईँहरू।
हजुर,
ए अनि सबैजनाले पाइप बोक्ने सर है?
बोक्ने, सबैले बोक्नैलाई आएको हामी।
बोक्ने गरिकन आउनु भएको छ।
हजुर, श्रम गर्ने हिसाबले आएको हामी।
हजुर, कति क्लासदेखि हुनुहुन्छ बाबुहरू?
हामी 9 र 10को छौँ, अनि टिचर्सहरू छौँ, अनि एनसिसी गरेको नानीहरू थुप्रै हुनुहुन्छ।
19। ए टिचर्सहरू चाहिँ कतिजना? ए एनसिसी गरेको 72।
टिचर्स र स्टुडेन्ट गरेर हामी जम्मा 72। हजुर,
एनसिसी गरेकोले त तालिम प्राप्त हुन्छ, सक्नुहुन्छ होइन?
तालिम प्राप्त छन् बच्चाहरू। हजुर हजुर।
ल, आज चाहिँ इडन एकाडेमीबाट चाहिँ आउनु भएको छ श्रमको लागि। ल ल ल ल ल, बिस्तारै बिस्तारै है, बिस्तारै जाने। ल, जम्मा 72जना चाहिँ टिचर्स र केटाकेटीहरू गरेर 72जना आउनुभएको रहेछ बच्चाहरू। नाना नमस्कार, आज खुट्टा खोल्चाङ खोल्चाङ गर्दै हो पनि आउनुभयो श्रमदानमा पानी बोक्ने आज?
यति नै रहेछ पानी पनि सन्चै।
ए हो, सन्चै नाना। ल ल, बिस्तारै जानु है, त्यो खुट्टा उयो भएछ।
बिस्तारै पाइप बोक्न सर पानी।
अँ लु लु, हाम्रो नाना काली नाना। साथीहरू, यो अस्तिकै ठाउँ हो र यहाँ चाहिँ एकदम ट्राफिक जाम चाहिँ परिरहन्छ, ट्राफिक जामै हो यो पनि।
र एकदम भिरालो भएकोले गर्दाखेरि होला यो ठाउँ चाहिँ होला होइन, भिरालो नै छ। यहाँदेखि तलतिर चाहिँ जङ्गल छिरिन्छ। एकजना छोरा मान्छे खाली छ भने जानुहुन्छ अरे यहाँ एउटा पाइपमा। खाली हुनुहुन्छ एकजना? यहाँ एकजना, यहाँ टोली नै हुनुहुन्छ अरे, फाल्टो मान्छे छैन अरे। फाल्टो ग्रुप हुनुहुन्न तपाईँको? होइन, त्यतिले पुग्छ होला, भ्याउँछ होला नि। त्यहाँ झन् धेरै छ नि त छोरा मान्छे, होइन? सक्नुहुन्छ होला। हालेको छिरेन, छोडिदिएको हुँदै भएन। जाम आउनु बहिनी, जाँदैछ त्यहाँ, हुँदैछ पसित।
दुईजना मान्छेको डोरी छैन कि जस्तो लाग्यो।
होइन त्यो बुढो, होइन त्यो बुढो मान्छेले नसकेरै हो, दुईजना नसकेर घुँडा उ भयो अरे कि दुःख अरे, नसकेर बुढो मान्छे चाहिँ नआएको।
मान्छे
ए ए ए होइन, त पुग्छ होला। कतिजना हुनुहुन्छ यहाँ? ए थुप्रैजना हुनुहुन्छ। यो ट्राफिक जामले अड्क्यो होइन दिदी? हेत्तेरिका, ट्राफिक जाम भएर। अब चाहिँ अगाडि बढ्दा हुने रहेछ है। यहाँ यहाँ चाहिँ अब लास्ट लास्ट पाइपहरू हो यो। आज चाहिँ पाइप थोरै नै थियो र सहभागिता श्रमदाताहरू चाहिँ अलिक धेरै हुनुहुन्थ्यो।
खाली हो, यहाँ खाली छ हौ, छोरा मान्छे भाग्यो।
त्यहाँ समाइदिनु न। एकछिन
अहिले जाने छिटो भएको भए चाहिँ नि।
एकछिन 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 एकछिन। ए होइन, त बल गर्नै परेन नि। उतापट्टि उतापट्टि बस्नु न, उतापट्टि एकापट्टि मात्र। एकछिन एकछिन एकछिन, तपाईँ एकापट्टि मात्रै, एक साइड मात्रै, एक साइड मात्रै, दुईतिर भयो भने लडिन्छ। एक साइड हो, एक साइड हो, एक साइड हो। दुई साइड भयो भने त लडिन्छ पो झन् साह्रो। दुईतिर तानिन्छ नि त। अनि यहाँ चाहिँ छ क्या भिड, यहाँ चाहिँ हो कि एकदम।
ओ शङ्करजी, हामी त कोकामा छौँ त हौ। तल झर्दैछौँ, भिरबाट चाहिँ ज्यान फर्किँदैछ।
लु लु,
किन
एकातिर मात्रै बस्नु न,
सक्दिनँ।
तान्नु तान्नु,
लड्नु चाहिँ हुँदैन।
लड्नु
लड्यो भने पनि डोरी चाहिँ नछोड्नु नि,
हुन्छ हुन्छ हुन्छ, झार्नु न बिस्तारै बिस्तारै। ए
डोरी चाहिँ छोड्नु हुँदैन क्या लड्यो भने पनि।
लौ न,
तपाईँ यो रेलमा चढ्नु त
होइन छोड्दा हुन्छ, लडिन्छ त्यो, छोडिदिनु छोडिदिनु,
कसलाई अप्ठ्यारो भयो पाइपमाथि बस्नु। लाखे
चप्पलमा अप्ठ्यारो हुन्छ। ए उहाँ सक्नुहुन्न तपाईँ, लु उहाँ भर भएन ऊ खुट्टामा। लु लु लु, नतान्नु न, उहाँले नतान्दा हुन्छ होला हौ। होइन ऊ उहाँ त त्यहाँबाट बसेर हेर्नु मात्रै नि तपाईँ। ला उहाँको खुट्टा त हुँदै छैन नि त, भरै दिएको छैन।
चप्पल
रहर चाहिँ गरेर आउनुभएको।
चप्पल खत्तम हुन्छ।
चप्पलमा त यो ठाउँमा त हुँदै हुँदैन।
पुग्ने रहेछ मुहानतिर।
सारीको कुरा पनि गर्नु हुँदैन थियो नि मेरो सारी।
चप्पल सारी यहाँ त हुनसक्छ भने हाफै आउनु पर्ने छोरा छोरा मान्छे।
ऊ लडिन्छ है, हो त। चप्पल त हुँदै हुँदैन, जुत्ता।
ऊ त डोरी खुस्केर गइसक्यो, निक्ल्यो डोरी ती
डोरी निक्ल्यो त हौ।
रोक्नु रोक्नु रोक्नु।
त्यो त बधाई पऱ्यो भन्नु।
धेरै धेरै फेरमा त हुँदैन।
अरूभन्दा पनि पछाडिको चाहिँ राम्रो बाँड्नु पर्छ।
बिस्तारै बिस्तारै लौ न नि, चप्पलमा आउनु भएको छ फेरि उहाँ पनि। चप्पलमा चाहिँ गाह्रो हुन्छ, उतै तानु उतै। लु लु लु, आमामा
के के अन्त टाउको त फेरि कता लड्नु ल दाजु।
निकै गाह्रो। डोरी अल्झ्यो, ढुङ्गामा अल्झ्यो। लु लु, यो लास्ट हो नि, माथि छैन होला, यो लास्ट। हजुर लास्टमा उहाँहरू आइपुग्नुभयो।
हामी सबैभन्दा फुर्तिलो
अन्त नि होइन,
उनीहरू जोड्दै जोड्दै जान्छ,
छिटो ठाउँमा आइपुग्नु भयो, छिटो ठाउँमा आइपुग्नु भयो।
एकदम छिटो हुने।
यस्तो माटो छ, बाटो यस्तो छ, पाइप बोकेर हिँड्नु परेको छ उहाँहरू। जाउँ जाउँ हामी, ल बिस्तारै हामी जान्छौँ है बिस्तारै।
हजुरहरू बिस्तारै।
आज चाहिँ जो श्रमदाताहरू धेरैजना हुनुभएकोले गर्दाखेरि पाइप चाहिँ यहाँ लाँदै ट्राफिक जाममा हुँदै धेरै आज अड्किँदै अड्किँदै है दाजु भाइ है
आज अड्किँदै अड्किँदै भाइ, अस्ति त सुरु ग्रुपमा ल पऱ्यो, छिटै पुऱ्याइएको थियो, आज चाहिँ अन्तिममा परियो कि
हजुर अन्तिममा परेर है ढिलो ढिलो भयो।
ढिलो। अब सब तलबाट पुऱ्याएर फर्केर आउँदाखेरि हामी तल बल्ल पुग्ने हो।
हजुर बल्ल पुग्नुहुन्छ होला, अर्को पहिलोको लट पुऱ्याएर फर्किँदाखेरि तपाईँहरू बल्ल पुग्नुहुन्छ। ल बढौँ बढौँ ल।
सम्पूर्ण श्रमदाताहरूले, सम्पूर्ण जने सहयोगी हातहरूले यो अवस्थामा हजुरहरूको धरानमा बस्ने सम्पूर्ण धरानवासीहरूले सकेको सक्नेले एउटा पाइप सहयोग गरिदिनु हुन भन्ने मेरो हार्दिक अनुरोध पनि छ। हजुरहरू जबसम्म मैले भनिरहेको छु कोका टु पाइप पुरा हुँदैन तबसम्म हजुरहरूलाई म मेरो एउटा अनुरोध, धरानको अनुरोध, म मेरो व्यक्तिगतको लागि होइन, मेरो हर्क साम्पाङले चलाएको अभियान हर्क साम्पाङको लागि होइन, आम धरानको लागि हो। त्यस कारणले सम्पूर्ण जाति पार्टी धर्म सबैलाई टेकेर चाहिँ हामी आउनुहोस्, आउँ एक एकवटा पाइप दिएर चाहिँ सहयोग गरौँ भन्ने यहाँप्रति मेरो अनुरोध पनि छ। यहाँहरूलाई यति भन्न चाहन्छु म।
दाइ एउटा पाइप बराबर कति पर्छ त्यो असम भनिदिनुहोस् न त।
हजुर, एउटा पाइप ६,७०३ रुपियाँ पर्छ अहिले।
ए हजुर
पहिला ७,३०० यस्तो समथिङ थियो, एक्चुअली डेट थाहा छैन, ७,००० माथि थियो, तर अहिले चाहिँ ६,७०३ रुपियाँ मात्रै पर्छ।
हजुर ए हजुर।
यहाँहरूलाई मलाई क्यास बुझाउनु भन्दा पनि पाइप गएर पाइपको बिल बुझाइदिनु भए, जस्तै हाम्रो राम सिप्तुङखा हुनुहुन्छ एकजना हाम्रो अगुवाई गर्ने, उहाँले धेरै चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँले त्यो क्यास ल्याउनु बिल काटेर ल्याइदिनुहुन्छ, मलाई पनि कति चाहिँ सुख र जो दातालाई पनि अझै सजिलो जस्तो लाग्छ।
थाम्दै थाम्दै पछाडिकोले अलिकति ब्रेकको काम गर्ने।
यहाँहरूले हजुरहरूले यसरी सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हिजो पनि तपाईँहरूले साथ दिनुभएको थियो, भोलि पनि आज पनि दिइरहनु भएको छ, भोलि पनि दिनुहुन्छ भन्ने प्रतिबद्धता आशा यही बोकेर हामी अहिले धरानमा जाने खानेपानी कोकाटुको लागि लागिरहेका छौँ। हजुरहरूको साथ सपोर्ट सदा मिलिरहेको छ, खुसी लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु।
दिनेश दाइ, जस्तै अब अझै कति चाहिँ पाइप आवश्यकता छ जस्तो लाग्छ, के अनुमान छ?
हजुर, अहिले हामीले करिब करिब अब बाँकी 25-26 किलोमिटर बाँकी छ।
हजुर हजुर
यसमा अब सहयोग हाम्रो अभियन्ताहरूले चाहिँ हाम्रो चाहिँ श्रमदाताहरूले आजबाट ल्याउनु थाल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धरानवासी भएको कारणले गर्दाखेरि होला, मैले मेरो हर्क साम्पाङले चाहिँ धरानको लागि भनिरहँदा होला उहाँहरूले सहयोग गर्न थाल्नु भएको छ। यस्तै सहयोग आइरह्यो भने चाहिँ हामी छिटै सफल गर्छौँ। पहिला हामीले ल्यान्ड गर्दाखेरि विभिन्न कारणहरू विभिन्न प्राविधिकहरू लगाएर ल्याउँदा पनि 98 दिनमा ल्याइसकेका थियौँ, तर कोकाटुमा त्यस्तो असजिलो छैन। हामीले पाइप बिछाएको छौँ, त्यसमाथि लानको लागि पाइप हामीमाथि बृहत भयो भने त्यस्तो धेरै दिन लाग्नेवाला छैन। त्यस कारणले गर्दाखेरि अब आइरहेको हिउँदा पनि नजिक आइरहेको छ, पानीको समस्या हुने बेला भएको छ।
ए हजुर
त्यो हुनुभन्दा पहिला हामीले यो पाइप पुर्याउनको लागि हजुरहरूको साथ सपोर्ट को सहयोगको म अपेक्षा पनि राख्दछु यहाँप्रति।
हजुर हुन्छ, हस्, धन्यवाद दिनेश दाई। तपाईँ चाहिँ काेर्डिनेटर होइन अहिलेको यो?
हजुर, अहिले मैले मेरो यो कोकाटुको चाहिँ काेर्डिनेटर भन्नु न, अब यसमा जिम्मेवारी मैले लिएर गरिरहेको छु, यसको अगुवाई मैले गरिरहेको छु।
हजुर ए हस् हुन्छ, अगुवाई हुनुहुन्छ। हस्, धन्यवाद दिनेश दाई।
हजुर हजुर,
उहाँ चाहिँ कोका पार्ट टू, खानेपानी कोका पार्ट टूको चाहिँ काेर्डिनेटर दिनेश राई हुनुहुन्छ।
बिस्तारो ल्याउनु, बिस्तारो पाइप नछोड्नु होला, यो बाबुहरूलाई बिस्तारो ल्याउनु होला।
र लगभग अब चाँडै नै
अगुवाई गर्ने हाम्रो दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले जोगाइदिनु होला, बच्चाहरूलाई चोट लाग्छ।
चाहिँ
सबै
अस्तिको भन्दा सजिलो छ है यो। अस्तिको त्यहाँ हुनुहुन्थ्यो त्यसमा, यतापट्टि जानुभएको थिएन होला मङ्गल हो त्यो, तर त्योभन्दा त यो अलिक सजिलो छ नि।
अस्ति त बिरालो थियो।
बिस्तारै बढाउनु होला, अगाडि बिस्तारै बढाउनु होला।
अहिले चाहिँ अलिक सजिलो बाटोमा हामी आइपुग्यौँ। सजिलो छैन बाटो अहिले?
सजिलो, अलिकति सजिलो छ पहिलाभन्दा, अस्तिभन्दा।
अलिकति सजिलो छ हजुर। अस्तिभन्दा सजिलो सजिलो बाटोमा आएको छौँ। आज चाहिँ केरा गाडीमा रहेछौँ। आज चाहिँ
ठुलो फ्रेम भएको
अलिक अगाडि जान्छौँ।
त्यस्तो मान्छे अनि यिनीहरू त अनि अझ नि
आज चाहिँ साथीहरू यहाँ केरा खेतीहरू रहेछ। लु अब फेरि उठ्ने बेला भएछ। ल है ल, आज चाहिँ खेतबारी खेतबारी रहेछ नि त। ल ल ल ल, जाउँ जाउँ जाउँ, बिस्तारै जाउँ, गाडी कुदाऊ। ल पानी बोकिदिउँ हजुरको, बिस्तारै। खोइ त ए बाबा, बाटो एकछिन एकछिन, मलाई लाग्छ। ल लखाइ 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 लखाइ, स्लोली स्लोली है।
आरामसँग, कोही हतार्ने काम छैन, चोटपटक लागेको हुनु पर्दैन, काम
अन्त
यहाँ लड्ने त 50 जना पुगिसक्यो।
गर्नुपर्छ।
यहाँ लड्ने नि, यहाँ अप्ठ्यारो छ नि त, यहाँ अप्ठ्यारो छ यहाँ त। आयो आयो एम्बुलेन्स आयो। अरे बाफ्रे, यहाँ यस्तो अप्ठ्यारो, यहाँ चाहिँ योसम्म अप्ठ्यारो रहेछ। तल पुगिरहनु भयो राजेश सर? तल पुग्नुभयो? बाटो सजिलो छ
यो त सजिलो बाटो, अब त उहाँ त झन् त्यत्रो त नामै, यतिको त नामै छैन सिधै तल,
है, सिधै तल।
अब हुन्छ नि यहाँबाट झन्डै एक घन्टा छ तल।
ए
आउँदैछ, नुहाउनु पर्यो,
एक घन्टा छ अरे।
तपाईँ पुगिरहनु भएको तलै हो र?
अब त सबैभन्दा ठाडो छ ओह्रालो, एडभेन्चर पुरा हुन्छ।
अम्बो एडभेन्चर हुने भयो त, दामी हुने भयो त। दाजु नमस्कार, नमस्कार। ल आइडलका भाइ बहिनीहरू लिएर स्टप फेरि आइडलकाहरू आज हिँड्नै नपाएर थकथक भइसक्यो भाइहरू होइन, मजाले हिँड्नु पाए पो। ल ल सागर सर तल पुग्नु गाह्रै भयो,
गाह्रो छैन, हामीलाई एकदम आनन्द भइरहेको छ।
टाइम लाग्यो भन्ने कुरा हो। आनन्द भएछ,
होइन, ठिक यो माहौलमा रमाइलो पनि छ, काम गरे जस्तै भएको छैन।
रमाइलो भएछ है।
हजुर, आनन्द रमाइलो टक्क श्रम गरिराखेका छौँ। यो अभियानमा सरिक हुन पाइयो, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो।
अभियानमा हो सर। यो चाहिँ ल है ल,
यता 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 तान्नु हो, यस यता
एकापट्टि तान्ने हो, दुईपट्टि हो र?
देखि यतादेखि
नानी अल्झ्यो, लड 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 लड, लड लड, ल तान्नु तान्नु, भएन ल के।
केही भएन प्लिज। ती तलै राख्नु, अब माथिकोले अगाडि प्रेस गर, तलै राख्नु
ल है ल है ल है ल,
के अरे
माथि तिन चारवटा मात्रै हो, तिन चारवटा मात्रै छ अब माथि। हजुर माथिबाट भर्खर झरेको पाइप छैन, यो पछिको चारवटा होला। छैन माथि पाइपै छैन, यहीँ
सबै छ
अँ यो माथि चारवटा मात्रै, मान्छे चाहिँ छ नि, पाइप थोरै भएछ क्या अहिले, तल छ अझै, त्यहाँबाट फेरि झार्नुपर्ने। ए ए
यो ठाउँ आइपुग्दा यहाँ आइपुगेर जङ्गल पनि पस्नुभयो होइन, एक त तपाईँहरू एकदम प्राकृतिक नेचरसँग।
हुन्छ, बस्नु बस्नु
जङ्गलसँग म चाहिँ बस्नु परिचित मान्छे हो, म भोटाङमा जन्मी हुर्केको हो है।
हजुर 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 हजुर।
जुन जिल्लामा हर्क साम्पाङ जन्मिनुभयो हुर्किनुभयो है, म पनि त्यहीँ जन्मी हुर्केको। हाम्रो माटोको नाता छ है, त्यो माटोको नाता अथको नाता चुडिन्छ है, माटो त कहिले पनि चुडिँदैन है। माटोको नाताले आज मलाई उहाँसँग पछि लाग्न, उहाँ मेरो छोराभन्दा कान्छो मान्छे हो, तर म श्रमको पिता मान्छु होइन। विश्वलाई श्रममा चिनाउनु भयो उहाँले। नेपालको नाम हेर्ने हो भने धरान नगरपालिका आउँछ कि पहिले श्रमलाई लिएर है। त्यसले गर्दाखेरि अब यसको त वर्णन गर्न सकिँदैन है। अब यसलाई म भाइरल हुँ भनेर ठुलो म त्यस्तो केही बोल्न पनि जान्दिनँ, म बोल्न नजान्ने मान्छे हो है।
हजुर, ठिकै छ।
यसलाई धेरै भन्नुभन्दा पनि यसलाई कसरी सबैको उसमा चाहिँ सन्देश तपाईँहरूले पुर्याइदिनुहोस् सबतिर, हामी नेपालभरि सबै नगरपालिका, नगर प्रमुख अथवा वडाको एउटा एउटा घरको एउटा व्यक्तिबाट चाहिँ यो सुरुवात होस् होइन।
हजुर।
श्रम गर्नुपर्छ र आफ्नो देश बनाउनुपर्छ, हामीले नगरे कसले गर्छ होइन।
कसले गर्छ?
यो भन्ने यो आवाज र यो आवाजलाई गरेर सिद्ध गर्नु पर्यो है। त्यो भन्ने चाहिँ तपाईँहरूले प्रचार गर्नुहोस्, यति भन्न चाहन्छु।
र हजुरको पहिलोचोटिको अनुभव होला होइन, कस्तो रह्यो जङ्गल?
यहाँको त्यो त म वर्णनै गर्न सक्दिनँ,
हजुर
सक्दिनँ है।
हजुर
के के गर्नु, यति प्रफुल्ल छु है।
हजुर हजुर
र अब यहाँ जो दाताहरू हुनुहुन्छ नि, उहाँ सँगसँगै नि भगवान्ले सायद त सोच म पुर्याउँछु भनेर पठाइदिएको होला। अब यो खाना खुवाउने अथवा उसमा के अरे पाइप किन्न दिने अथवा के गर्ने, गाडी यो यातायातको सुविधा दिने, यो सबै सहयोगीहरूलाई नि सात पुस्तालाई केही गर्न नपरिकन पुगोस् भन्ने म आशिष दिन चाहन्छु।
हजुर हजुर।
जतिले यो सहयोग गरिराख्नु भएको छ नि, एउटा एउटा औँलाले मात्रै के गर्न सक्छ है, त्यो पाँचवटा औँला छ र यसले भर गर्छ त होइन।
हजुर।
त्यसले गर्दाखेरि सबैलाई यहाँ आउनुहुने, उहाँहरूलाई सहयोग गर्नुहुने र जो उहाँले अभियान चलाउनु भयो उहाँ त राजा हो होइन, राजा हो। अनि के अरे राजा भनेको चाहिँ चिल्लो गाडीमा हिँड्ने, दुई चारवटा सेक्युरिटीहरू अगाडि पछाडि लाउनेलाई मात्रै भनेको हो।
हजुर।
जो श्रमलाई चाहिँ सदुपयोग गरेर मान्छेलाई स्वस्थ र श्रमबाट समृद्ध बन्छ भन्ने धारणा छ नि उहाँको, त्यो चाहिँ राजा हो। यति भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, thank you.
ma'am हजुर काठमाडौँबाट।
हजुर
हजुर,
नाम हजुरको भनिदिनुहोस् न।
मेरो अम्बिका देवी भट्टराई।
तपाईँ आजकै लागि मात्रै श्रमको लागि आउनुभएको थियो, विशेष अरू कामले पनि आउनुभएको थियो?
होइन, अरू कामले पनि थियो, तर हामी यो श्रममा आउने भनेर चाहिँ काठमाडौँबाट हिँड्नु एक महिना अगाडिदेखि हाम्रो यहाँको योजना भइरहेको थियो र शुक्रबार कार्यक्रममा हाम्रो स्वास्थ्य सचेतना कार्यक्रम गर्ने धरानमा र शनिबार चाहिँ श्रममा जाने भन्ने थियो।
हजुर। हजुरले मेयरहरूका साम्पाङसँग प्रत्यक्ष भेट भएको छ हजुरको?
हजुर,
कस्तो लाग्यो प्रत्यक्षमा भेट्दाखेरि चाहिँ कस्तो लाग्यो यहाँलाई उहाँ मेयर साहब चाहिँ?
होइन, मैले जुन अब उसमा देख्थेँ नि होइन, अनलाइनहरूमा देख्थेँ, उहाँ जे देखेको हो त्यही हो।
है, जस्तो देख्नुभयो त्यस्तै पाउनुभयो।
त्यस्तै पाएँ।
हजुर। तपाईँ स्वास्थ्यको कार्यक्रममा आउनु भएको भन्दा चाहिँ के सम्बन्धी भनिदिनुहोस् न त्यो अलिकति तपाईँको अभियान।
हामी नसर्ने खाले रोगबाट चाहिँ हामी मर्नु नपरोस् होइन, मर्न त मान्छेको मृत्यु त छ, तर रोग लागेर अङ्गभङ्ग पीडित भएर मर्नु नपरोस् भन्ने चाहिँ हामी सचेत गराउने हो है।
हजुर।
र हामी व्यापारी हौँ, त्यो सँगसँगै फ्रुट सप्लिमेन्ट खानुपर्छ भन्ने सबैलाई जानकारी गराउने है। के खाँदाखेरि राम्रो हुन्छ त हाम्रो स्वास्थ्य? अहिलेको खाना त राम्रो छैन है, पेट भर्नको लागि खाना खान पर्छ, हावा पानी खाना है, सास नफेरी हुँदैन, पानी नखाई हुँदैन, खाना नखाई हुँदैन, त्यो खाइरहेका छौँ। हस्पिटल सब जताततै छ, डाक्टर घरै पछि छन्, तर सबैको स्वास्थ्य बिग्रिरहेको छ किन भन्ने त्यही क्लियर गर्नको लागि हामी
त्यही अभियानमा तपाईँ हुनुभएको छ। ए हजुर, हजुरको शुभ नाम?
Ambika Devi Bhattarai.
Ambika Devi.
हुन्छ, हस्, thank you. हस्।
Thank you ma'am. हस्। हेलो, खै कमला दिदी? आहा, ल खाइम ल, फर्स्ट बाइट ल भन्नु न। खोइ
मिस, म अलिकति खान्छु, मनपर्छ गुन्द्रुकको अचार।
लु, आहा, लु खोजा खोज लु, अलिसकेको नानी लु। खोइ दिदी चाहिँ, कमला दिदी खोइ?
आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ।
लु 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 खाम। ऊ यहाँ छ, यहाँ उभिने उभिने बस्ने, अब बसेर त ठाउँ छैन होला उभिने। ए हजुर, लु अब श्रमदाताहरू धम्माधम आउँदै हुनुहुन्छ। के हो छ ल लु बस्नु बस्नु, बसेर ठाउँ खोजेर बस्ने उभिने। अब आइडल स्कुलका केटाकेटीहरू खाना खाँदैछन्, पिकनिक खेले जस्तै भएछ उनीहरूलाई पनि। यहाँ चाहिँ खाना खानालाई बेलाइरहेको छ। बेना कहाँ हिँड्नु भएको? बेना कहाँ हिँड्नु भएको? बेना
खोल्नु पर्दैन त अनि।
श्रमदान गर्न आएको नि साली हो नि।
श्रमदान गर्न आउनु भएको? कति पाइप तानियो
कति तानियो तानियो, तान्नु चाहिँ एउटै तानेर लगेको, तर कति तानियो तानियो,
हो है? यहाँदेखि तल्लैसम्म पुच्छरसम्म उसमा पुऱ्याउनु भएको खोलामा है?
कति टाढो झारेर हामी लगभग यहाँ नि कति 10:30 11 बजीदेखि हिँडेको होला, 2 बजीसम्म थियो हामी।
कति घन्टा लाग्यो? ए हजुर, आमामा साढे कति 10।
आज लामो नि, अस्तिको हप्ता भन्नु, अस्तिको हप्ता चाहिँ यहाँ नजिकै भेट्ने ओह्रालो भएको
अस्तिको हप्ताभन्दा लामो रुट नि। ए तलै पुऱ्याएर आउनुभएको।
तलै पुगेर नि।
खाना भएको छैन? खाना सकियो होला।
खाना अहिले गर्मी हुने बित्तिकै खाइँदैन पनि, खाना पनि सकिएला
अँ हो हो हो। यस हाम्रो भेना, मेरो भेना के अरे धन धन के पो
भेना आउनु पऱ्यो नि त है। मेरो के अरे साली पहिलो कुरा ऊ, अनि के त साडु भाइ
सानो भाइ आएपछि त नि भेना नआउने होइन?
पछि अनि नआउनु पऱ्यो, आउँदैन।
अनि हाम्रो भेना, ल भेना। ल साथीहरू, अब हामी फर्किँदै गरेको हो। बाटो छ मेरो ड्राइभर राम्ररी कुदाउनु है। बाटो साथीहरू, हामी फर्किँदै गरेको साथीहरू। अब आजको चौदण्ड अरण्यको श्रमदान। लाइक, सब्सक्राइब अनि त्यसपछि के भन्छ कमेन्ट पनि गरिदिनु होला। मेरो चाहिँ अब मैले लाइक नमागेर सब्सक्राइब नमागेर होला मेरो अलिक कम कम भइरहेको छ। मैले मागेँ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सविता चामलिङ च्यानललाई। हस्, धन्यवाद, बाई बाई। मान्छे चाहिँ नहुँदो रहेछ, मान्छे चाहिँ नहुँदो रहेछ। अरे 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 किन बाजेको? आहा, धरान साथीहरू, हामी अहिले साँझ भइसकेको छ, रात परिसक्यो भनौँ न। धरानको यस्तो दामी। साथीहरू हेलो, हामी अब फर्किने क्रममा छौँ र अहिले हामी यहाँबाट धरान यस्तो राम्रो मनमोहक दृश्य देखेकोले गर्दाखेरि मैले चाहिँ मन थाम्न सकिनँ, रोक्न सकिनँ र रोहितजीलाई एकछिन एकछिन है भनेर यहाँ भिडियो बनाएको छु। कस्तो दामी देखेको धरान, हाम्रो धरान, राम्रो धरान, झिलिमिली झिलिमिली रहेको छ। सुन्दर धरान, कस्तो दामी देखेको कि गोधुली साँझ। यहाँ बस्ने मान्छेलाई क्या आनन्द आउँदो हो। साथीहरू यहाँ हेर्नुहोस् त, ओहो। अब हामी आउँदा आउँदै रात परिसकेको अवस्था रहेको छ र अहिले हामी यहाँ मन थाम्न नसकेर यहाँ यसरी हामीले गाडी रोकिवरी यहाँ भिडियो फोटो खिच्दैछौँ। बाई बाई। रोहितजीले यस्तो मेहनत गर्दै हुनुहुन्छ, बाइकको लाइट बाली बाली मेरो फोटो भिडियो लिनको लागि हेल्प गर्दै हुनुहुन्छ, यस्तो भयो त। साथीहरू, यो चाहिँ मैले फेरि तल 2-3 चाहिँ टर्निङ झरेर फेरि अर्को टर्निङबाट मैले यो भिडियो लिइरहेको छु। यसरी गोधुली साँझ, ढ्यान ढ्यान, कस्तो दामी गोधुली साँझ। यो अझै अलिक अगाडि भएको दामी हुन्थ्यो, कस्तो दामी हुन्छ धरान साँच्चै नै आहा छ। साँझ राति पनि र बिहान दिउँसो पनि हाम्रो धरान राम्रो धरान।